पुग्ला। होसियार हुनुहोस्, होसियार हुनुहोस्। हालेलुया। त्यस कारणले परमेश्वरको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ, तिमीहरू संसारको होइन, कसको? स्वर्ग अनि पृथ्वीका मालिकको परमेश्वरको जनहरू हौ। हाम्रो जीवनमा सानो ख्रीष्ट झल्किनै पर्छ। यदि तपाईँ र म शनिबार मात्रै जाने विश्वासी भए तापनि तपाईँले आत्मा र सत्यतामा परमेश्वरलाई खोज्नै पर्छ। हालेलुया। साँच्चै नै यहाँ भन्नुभएको छ, यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। साँच्चै नै प्रिय, आज परमेश्वरको जीवित अनि जिउँदो वचन आज रोमीको पुस्तक 12को 1मा के भन्नुभएको छ? तिमीहरूलाई चाहिँ अनुरोध कोद्वारा बोल्नुभएको छ? पावलद्वारा, पवित्र आत्मा। हालेलुया। तिमीहरूलाई चाहिँ होसियार, जुन चाहिँ तिमीहरूले परमेश्वरलाई पाएका छौ, परमेश्वरको हो भनेर घोषणा पनि गर्छौ, तर आज तपाईँको उपासन, आज तपाईँ र मेरो चाहिँ प्रार्थना, फास्टिङ प्रार्थना, आज क्षमा लेनदेन कस्तो छ? तपाईँ र मैले चाहिँ त्यो हृदयमा फोहोर कुराहरू राखिरहेको छ भने त्यो विजय हुँदैन। आज के भन्नुभएको छ? जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर। हेर्नुहोस् है, परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा साँच्चै नै अर्पण गर। परमेश्वरलाई ग्रहण योग्य, परमेश्वरलाई मन पर्दो। आज हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि, हो भनेर हामी सुन्छौँ, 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 तर बाहिर गएपछि के हुन्छ? त्यो जिउँदो बलि हुनै सक्दैन। किन? किन भन्दाखेरि आज हामी संसारको कुरा मन पर्छौँ, संसारको लगाइ खगाइ मन पर्छौँ, सघान संसारको बोली वचन मन पर्छौँ। त्यस कारणले हामी जिउँदो बलि, साँच्चै जिउँदो बलिको रूपमा अर्पण गर्नै सक्दैनौँ। तर साँच्चै नै प्रिय, आजबाट पवित्र आत्मा घोषणा गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा भएको सबै कुरालाई त्याग्नुहोस्। हालेलुया। संसारको रीतिरिवाजलाई त्याग्नुहोस्। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, कुनै पनि समाज खोल्नलाई आउनु भएन, कुनै पनि रीतिरिवाज खोल्नलाई आउनु भएन, धर्म कर्म गर्न आउनु भएन। के को लागि आउनुभयो? उद्धार, मुक्ति, तपाईँ र मलाई चाहिँ नयाँ जीवन दिनलाई आउनुभयो। हालेलुया। हाम्रो जीवनमा प्रिय, 20 वर्ष, 30 वर्ष, 15 वर्ष, 10 वर्षको, 5 वर्षको विश्वासी किन नहोस्, तपाईँले हो म आज यति वर्षको हुँ, आज म उति वर्षको भनेर गर्व नगर्नुहोस्। तपाईँको जीवन परिवर्तन छ कि छैन? परमेश्वरलाई मनपर्दो ग्रहण योग्य बलि भएको छ कि छैन? तपाईँहरू साँच्चै नै होसियार हुनुहोस्। आज किन त तपाईँ आफ्नो जीवनमा आफूले एउटा क्रिस्चियन भएर भूत आत्मा बोकेर हिँड्छौँ? तपाईँको आज्ञाकारी खोइ त? संसारको ढाँचामा हिँडेको कारणले त्यो समस्या आउँछ। आज हामी क्रिस्चियनहरूकै जीवनमा मुटु रोग, किडनी फेल, क्यान्सर, प्यारालाइसिस, मानसिक बिरामी, आज त्यति मात्र नभएर साँच्चै नै प्रिय, आज शरीरमा अलस्य, हेर्नुहोस् है, टाउको समस्या, थाइरोइडको समस्या, प्रेसर, सुगर किन हुन्छ? संसारको ढाँचालाई छोड। हेर्नुहोस् है, पवित्र आत्मा परमेश्वर त्यो चाहनुहुन्न प्रिय। आज हामी परमेश्वरको जन भएपछि साँच्चै नै तपाईँ र मेरो चाहिँ सबै कुरा चाहिँ अर्पित चाहिँ परमेश्वरमा गर्नुपर्छ। जसरी चाहिँ पावलले गलाती 2को 20मा भनिसक्नु भएको छ, जिउँदो रूपमा चाहिँ अर्पित भएको छ। हेर्नुहोस् है, आज साँच्चै नै तपाईँ र मेरो जीवनमा किन तपाईँ र म चाहिँ कहिले छुटकारा हुँदैन? खै परिवर्तन जीवन, खै सुधारको जीवन? आज पनि भोलि पनि त्यो रीतिरिवाजको खानपिनले गर्दा तपाईँको जीवनमा के भएको छ? किडनीको समस्या आएको छ। हेर्नुहोस् है, आज थाइरोइडको समस्या आएको छ। आज तपाईँ र मेरो चाहिँ जीवनमा के हुन्छ? आज सुधार नभएको कारणले आज यो सबै समस्या आएको छ। प्रिय, तपाईँ र मैले आफूले आफूलाई परमेश्वरलाई धोका दिइरहेको हुन्छ, धोका दिइरहेको छ कतिचोटि। ए छोरा त्यो नगर, ए छोरी त्यो नगर भन्छ, तर त्यही कुरामा चाहिँ सहमत भएको कारणले तपाईँ र म चाहिँ टोटली फ्री हुन नसकेको। आज परमेश्वरलाई मनपर्ने काम गर्नुहोस् न। अनि साँच्चै नै यहाँ भन्नुभएको छ, ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु पर्यो। अनि साँच्चै नै तपाईँ र म चाहिँ कुनै पनि रोग लाग्दैन। तपाईँले हेर्न सक्नुहुन्छ, प्रेरितहरू त्यो समय जीवन चाहिँ आज्ञाकारी थियो। हालेलुया! तपाईँले हेर्न सक्नुहुन्छ, आज हामी पुरानो करारमा हेर्छौँ भने पनि कुनै पनि परमेश्वरको जनहरू यो रोग लाग्यो, त्यो रोग लागेर प्रभुमा सुत्यो भनेको छैन। सबैजनालाई के भनेको छ? दीर्घायु भनेर, दीर्घायु भएर प्रभुमा सुत्यो भनेको छ। किन? किन भनेदेखि त्यो आज्ञाकारी जीवन भएर। हालेलुया! तर हामी त्यो आज्ञाकारी जीवन हुन सक्दैनौँ। परमेश्वरको जन भन्छौँ, तपाईँ र म के गर्छ? व्यभिचार गरिरहेको हुन्छ। आज तपाईँ र मेरो जीवनमा अपशब्द आइरहेको हुन्छ। आज तपाईँ र मेरो चाहिँ संसारको रीतिरिवाज, ओहो मेरो बुवा, ओहो मेरो आमा भन्छ, संसारको रीतिरिवाज अनुसार के हुन्छ? अन्य जाति परमेश्वरलाई नपाउने भन्दा क्रिस्चियनहरू अगाडि घर पुगिरहेको हुन्छ। हेर्नुहोस् है, यति डर लाग्दो कुरा। अनि त्यही व्यक्तिको जीवनमा के हुन्छ? भूत आत्मा, दुष्ट आत्मा लाग्छ, किडनीको समस्या हुन्छ, थाइरोइड हुन्छ, अल्सर हुन्छ। त्यति मात्र नभएर ठुलो समस्या आउनेवाला छ। अझै पनि होसियार हुनुहोस् प्रिय। त्यस कारणले यहाँ भन्नुभएको छ फेरि पनि प्रिय, रोमीको पुस्तक 12को 2मा यस्तो भन्नुभएको छ, यस संसारको ढाँचामा नचल। हालेलुया! अनि यहाँ भन्नुभएको छ, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक। हालेलुया! साँच्चै नै प्रिय, रोमीको पुस्तक 12को 2मा हामी साइलेन्टमा बस्नेछौँ। यहाँ परमेश्वरको आवाजहरू घोषणा भइरहेको छ। प्रिय, होसियार हुनुहोस्। तपाईँले खेलासी नसोच्नुहोस्। तपाईँहरू कुन ढाँचामा कसरी खासखुस गरिरहनु भएको छ, तपाईँलाई फेरि समस्या आउला, होसियार हुनुहोस्। तपाईँ निको हुने भन्दा पनि आज चाहिँ समस्याले तपाईँलाई ढाक्ला, होसियार हुनुहोस् है। प्रार्थना गर्नुहोस्, तपाईँहरू मनमा नै प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवन यस्तो थियो भनेर तपाईँले विलाप गर्न सुरु गर्नुहोस्। किन भन्दाखेरि आराधनामा तपाईँको जीवन चाहिँ परमेश्वरले छुन चाहनु भएको छ है। त्यो वचन अनुसार यहाँ भन्नुभएको छ, रोमीको पुस्तक 12को 2मा भन्नुभएको छ, संसारको ढाँचामा नचल। हालेलुया! तपाईँ हाम्रो जीवन चाहिँ आज संसारको ढाँचामा चलिरहेको भए पहिलेकै जीवन ठिक थियो। हेर्नुहोस् है, आज किन त प्रिय, आज त्यो ढाँचामा जिउँछ भने तपाईँ चाहिँ संसारमै बस्नुहोस्, परमेश्वरलाई दुखित नपार्नुहोस्, बारम्बार प्रभु येशू ख्रीष्ट क्रुसमा नटाँगिनुहोस्। किनभने प्रभुको वचनमा, परमेश्वरको वचनमा भनिसक्नु भएको छ, प्रभु येशू ख्रीष्ट चाहिँ एकचोटि मात्रै क्रुसमा टाँगिनेछ। हेर्नुहोस् है, आज साँच्चै नै प्रिय, तपाईँहरूको जीवन परमेश्वरको आत्माले देखाउनुहुन्छ। हामी साँच्चै नै प्रिय आफै आफै नै परमेश्वरको नजरबाट पतन भएको कारणले हाम्रो समस्या आउँछ, कष्ट भोग आउँछ। प्रिय, होसियार हुनुहोस्। आज त्यही भन्नुभएको छ, संसारको ढाँचामा नचल है। अनि यहाँ भन्नुभएको छ, मनमा परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सकौ। परमेश्वरलाई मनपर्ने काम, परमेश्वरलाई ग्रहण योग्य कुरा के हो, त्यो कुरालाई चाहिँ तपाईँ र मैले चाहिँ आज चाहिँ साँच्चै तलास गर्न सकौँ। आज साँच्चै नै परमेश्वर कस्तो चाहनुहुन्छ, परमेश्वरले चाहिँ कतिचोटि चाहिँ उहाँको नजिकमा गएर प्रार्थना गरेको मन पराउनुहुन्छ। हेर्नुहोस् है। अनि आज त्यति मात्र नभएर सङ्गति आएको उहाँले चाहनुहुन्छ, जीवन परिवर्तन भएको, सुधार भएको, आज संसारको भोलि वचनबाट चाहिँ अलग भएको परमेश्वरले चाहनुहुन्छ। हालेलुया! विलाप गर्नुहोस्। आज पति परिवर्तन छैन भने पत्नीले केही पनि नभन्नुहोस्, प्रार्थना गर्नुहोस् उहाँको लागि। परिवर्तन गर्ने, चेन्जिङको हृदय सुधार गर्ने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आज पत्नी चाहिँ साँच्चै नै ती कुराबाट छुटकारा छैन भने पतिले विलाप गर्नुहोस्। साँच्चै नै त्यो उत्तर चाहिँ तपाईँलाई परमेश्वरले अवश्य दिनुहुन्छ। हालेलुया! जसरी साँच्चै नै प्रिय, आज हेर्छौँ भने हन्नाको प्रार्थना सुन्ने परमेश्वर, हागरको प्रार्थना सुन्ने परमेश्वर, नुहासँग बोल्ने परमेश्वर, मोशासँग, अब्राहमसँग बोल्ने परमेश्वर। साँच्चै नै आज हामी संसारको कुराबाट अलग, हरेक कुराबाट अलग भयो भने तपाईँ र मसँग पनि उहाँ नै बोल्नुहुन्छ। हालेलुया! साँच्चै नै प्रिय, आज हामी चाहिँ यो वेदीमा चाहिँ स्वर्ग अनि पृथ्वीका मालिक येशूलाई विश्वास गरेको छौँ। आज हामी यहाँ चाहिँ यो वेदीमा चाहिँ येशूलाई देख्छौँ। हालेलुया! किन भन्दाखेरि यहाँ चाहिँ परमेश्वरले अचम्म उदेकको काम गरिरहनु भएको छ। त्यस कारणले हामी चाहिँ येशूलाई विश्वास गर्छौँ अनि साथै येशूलाई हामी यो वेदीमा देख्छौँ, उहाँको कामहरूलाई देख्छौँ, उहाँले नसोध्नुहोस्। आज हाम्रो जिजस टिभी नेपालको वेदीमा बारम्बार हामी येशूलाई देख्छौँ। यूहन्ना 11:40 के भन्नुभएको छ प्रिय? तिमीहरूले विश्वास गर्यो भने मेरो महिमा देख्नेछ भन्नुभएको छ। साँच्चै नै प्रिय, आज त्यो वचन अनुसार मार्था र मरियमले ठुलो विश्वास गरेको कारणले उहाँको भाइ 4 दिनको लाजरसलाई, त्यस्तो गनाउने लाजरसलाई पनि परमेश्वरले जीवित पार्नु भएको छ। हालेलुया! त्यस कारणले उहाँलाई विश्वास गर्नुहोस्, साँच्चै नै येशूलाई विश्वास गर्नुहोस्। येशू क्रिस्चियन धर्म होइन, यो चाहिँ साँच्चै नै येशूलाई हामी विश्वास गरेको छौँ। साँच्चै नै हामी चाहिँ बारम्बार येशूलाई देख्छौँ, येशू ख्रीष्टलाई हामी देख्छौँ, भेट्छौँ, बोल्छौँ, उहाँको आवाजलाई हामी स्वीकार गर्छौँ। हालेलुया! त्यस कारणले प्रिय, साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। त्यस कारणले प्रिय, आजको परमेश्वरको जीवित अनि जिउँदो वचनले भन्नुभएको छ, साँच्चै नै जिउँदो बलिको रूपमा चाहिँ तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरलाई अर्पित गर्नुपर्छ। परमेश्वरले कुनै पनि भेटी आज कुनै पनि कुराहरू चाहनु भएको होइन, तपाईँ र मेरो हृदय चाहिँ चाहनुहुन्छ। हालेलुया! तपाईँ र मेरो हृदय चाहिँ उहाँले खोजी गर्नुहुन्छ प्रिय। आज तपाईँ र मेरो हृदयमा परमेश्वर बास गर्नुपर्ने हृदयमा आज हामी कतिचोटि घिनलाग्दो कुरालाई सिँगारेर राखेको हुन्छ, घिनलाग्दो बोली वचनलाई, संसारको ढाँचाको कुरालाई। तर साँच्चै नै प्रिय, जिउँदो बलिको रूपमा चाहिँ आज हामीले के गर्नु पर्यो? परमेश्वरमा चाहिँ प्राणात्मा शरीर चाहिँ अर्पण गर्नै पर्छ। हालेलुया! खुसी हुनुहुन्छ? त्यस कारणले प्रिय, आजको परमेश्वरको जीवित अनि जिउँदो वचनले त्यही भन्नुभएको छ। रोमीको पुस्तकमा जुन चाहिँ साँच्चै नै प्रिय, आज चाहिँ जिउँदो बलिको रूपमा हामी कतिचोटि अर्पित भइसकेको छौँ भन्छ, तर हामी हुन सक्दैनौँ। फेरि प्रभुको सेवामा जाँदाखेरि ओहो मेरो पतिले के भन्यो, पत्नीले के भन्यो, आज ला मेरो सासूले यस्तो गर्नु भने सासु ससुराले, त्यो होइन। साँच्चै नै हामी अर्पित भइसकेपछि के हुनु पर्यो? परमेश्वरको राज्य विस्तारमा अगाडि बढ्नुपर्छ। हालेलुया! त्यस कारणले येशू ख्रीष्ट कुनै धर्म कर्म रीतिरिवाजलाई खोल्न आउनु भएन। उहाँ के को लागि आउनुभयो? तपाईँ र मेरो आत्मा बचाउनलाई आउनुभयो। तपाईँ र मलाई नयाँ जीवन दिन आउनुभयो प्रिय। किन भन्दाखेरि साँच्चै नै प्रिय, आज हामी हेर्छौँ भने परमेश्वरलाई कतिजनाले धर्म धर्म भन्छ, तर होइन प्रिय, येशू ख्रीष्ट कुनै धर्म कर्मको परमेश्वर हुनुहुन्न। उहाँ एउटै मात्र सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, स्वर्ग अनि पृथ्वीका मालिक। आज तपाईँ र मेरो जीवनमा अनन्त अनन्त जीवनको लागि यो संसारमा आउनुभयो। साँच्चै नै आज हामी हेर्छौँ भने कतिचोटि चाहिँ यी कुरालाई कति मानिसहरूले धर्म धर्म भन्छ, होइन, तर परमेश्वर साँचो जीवित जिउँदो हुनुहुन्छ। उहाँले हामीलाई छुनुहुन्छ अनि निको पार्नुहुन्छ, त्यसको लागि आउनुभयो। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। यो संसारमा पापीको लागि आउनुभयो। हालेलुया! किनभने आज हामी जन्मैको पापी छ प्रिय। आज हाम्रो रगतमै पाप छ प्रिय। आज हामी पाप कस्तो छ र भन्ने भन्छ, तर त्यो होइन प्रिय। तपाईँ र म चाहिँ आमा बुवाको कारणले बनेको कारणले आज हामी जन्मैको पापी छौँ, हाम्रो रगतमै पाप छ। त्यस कारणले पश्चाताप चाहिँ हामी मिनेट मिनेट सेकेन्ड सेकेन्डको गरिरहनु पर्छ भनेर हामी चाहिँ यो वेदीमा परमेश्वर स्वयं भइकन बुलावट दिनुभएर हामी चाहिँ पश्चाताप चाहिँ गरिरहन्छौँ। हालेलुया! हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो समय हामी आराधनामा जानेछौँ, वर्सिपमा जानेछौँ। तपाईँहरू सबैजना आफ्नो स्थानमा उठ्न सक्नुहुन्छ। आजको परमेश्वरको जीवित अनि जिउँदो वचनलाई म यहाँ नै राख्न चाहन्छु। हुन्छ, परमेश्वरलाई महिमा भयो। तपाईँ स्वर्गतिर हात उचाल्नुहोस्, शारीरिक आँखालाई बन्द गर्नुहोस्, आत्मिक आँखामा परमेश्वरलाई देख्नुहोस्। आज हाम्रो बिचमा उहाँको उपस्थिति भइरहेको छ। उहाँले तपाईँलाई निहालेर हेर्दै हुनुहुन्छ प्रिय। आज गहिराले हेर्दै हुनुहुन्छ, तपाईँको सबै कुरालाई हेर्दै हुनुहुन्छ। जुनमा घरमा भएको समस्याको कुरालाई छुटकारा दिन चाहनुभएको छ।
आउनुभयो अनि साँच्चै नै काम गर्नुभयो। प्रभु, हामी विश्वास अनि घोषणा गर्दछौँ बुवा। साँच्चै नै बाबा, सबै भागलाई फेरि पनि तपाईँको हातमा समर्पण गर्दै प्रभु, अरू राखेको बाँकी भाग फेरि पनि तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको नाउँ। आमेन।